बंगलादेशको राजधानी ढाकामा मंगलबार फरक फरक स्थानमा बम विस्फोट भएका छन्। एसिया न्युज नेटवर्कका अनुसार धानमण्डी र गुलिस्तान क्षेत्रमा क्रमिक रूपमा विस्फोट भएको हो। धानमण्डीमा रहेको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण अनुसन्धान एजेन्सी कार्यालय अगाडि बिहान 8:04मा बम विस्फोट भयो भने 8:50मा गुलिस्तानको जिरो पोइन्ट नजिकै अर्को विस्फोट भएको थियो। विस्फोटमा प्रहरी भ्यानमा रोकिएका 27 जना घाइते भएका छन्। प्रहरीका अनुसार दुवै घटनामा मोटरसाइकलमा आएका दुईजनाले बम फालेर भागेका थिए। स्थानीय सञ्चार माध्यमले विस्फोटमा कुनै हताहत नभएको र हालसम्म कोही पक्राउ नभएको उल्लेख गरेका छन्। विस्फोट गराइएका बमहरू क्रुड बम अर्थात् घरेलु तरिकाले बनाएको साधारण विस्फोटक यन्त्र रहेको बताइएको छ। यस आक्रमणको जिम्मा पाकिस्तानी तालिबान टिटिपीले लिएको छ। ढाकामा सरकारी कार्यालय, धार्मिक संस्था र पार्टी कार्यालयलाई लक्षित गरी विस्फोट गराइएको थियो। यो घटनालाई पूर्व सन्दर्भमा हेर्दा आइतबार भारतको नयाँ दिल्लीको लाल किल्ला नजिक मेट्रो स्टेसनमा कार विस्फोटमा 8 जनाको मृत्यु भएको थियो भने सोमबार पाकिस्तानको इस्लामाबादमा विस्फोट हुँदा 13 जनाको मृत्यु भएको थियो। बंगलादेश सरकारले देशभर सुरक्षा सतर्कता बढाएको छ। सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले घटनाको अनुसन्धान गरी संलग्नलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्।